मण्डलीहरू चाहिँ स्थापना भइराखेका छन्। त्यसले गर्दाखेरि हामी परमेश्वरको अनुग्रहमा नेपाली जगत हामी अहिले यहाँ आइपुगेका छौँ र अमेरिकामा बसोबासो गर्ने नेपालीहरू, धेरै नेपालीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिराख्नु भएको छ। सुसमाचार प्रचार भइराखेको छ। हिजो मात्रै हामी भर्जिनियाको एउटा गाउँमा गयौँ। एकजना भाइ हुनुहुँदो रहेछ, येशूको बारेमा जान्न चाहने। हामीले केही क्षण उहाँलाई 15-20 मिनट मात्रै भए पनि येशूको बारेमा सुसमाचार सुनायौँ। पश्चिम नेपालको हुँदो रहेछ, एकदमै ध्यान दिएर सुन्नुभयो। मलाई विश्वास छ उहाँ जस्तो धेरै मानिसहरू येशूको बारेमा सुन्न चाहन्छन्, अमेरिकामा आएर पनि, युरोपमा गएर पनि, वा कुनै पनि एसियाको मुलुकमा गएर पनि। त्यस कारणबाट जसले जेसुकै भने पनि यो शताब्दी चाहिँ नेपालीहरूको लागि परमेश्वरको अनुग्रहको समय हो। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। म अनि मेरो मण्डली इटहरी बाप्टिस्ट चर्चको तर्फबाट तपाईँलाई फेरि पनि हार्दिकताका साथमा जय मसीह अभिवादन तपाईँहरूलाई। इटहरीमा हाम्रो मण्डली स्थापना भएको अहिले 27-28 वर्ष भयो। यो 28 वर्षको दौरानमा लगभग 32वटा छोरी चर्चहरू छन् र इटहरी बाप्टिस्ट आमा चर्च त्यहाँ अहिले लगभग हामी 750 जना जति मण्डलीका मेम्बरहरू हामी छौँ र इटहरी उपमहानगरपालिका भएको छ र इटहरी उपमहानगरपालिकामा हाम्रो मण्डली चाहिँ पहिलो मण्डलीको रूपमा स्थापना भएको छ। निरन्तर परमेश्वरले वृद्धि गर्नुभएको छ। हरेक वर्षमा एउटा मण्डली हामी स्थापना गर्छौँ, एउटा छोरी मण्डली। यो वर्षमा पनि हाम्रो योजनामा एउटा छोरी मण्डली स्थापना गर्ने हाम्रो योजना छ। अनि यो वर्षमा हाम्रो योजना अनुसार पश्चिम नेपालमा एकजना मिसनरी पठाउने भन्ने थियो र यो पालि मार्च महिनाबाट लागू हुने गरी हामीले केबी छेत्री, जसले 35 वर्षसम्म उत्तर पूर्व भारतमा सेवकाई गर्नुभयो, उहाँलाई हामीले मिसनरीको रूपमा पठाएका छौँ। पश्चिम नेपाल प्रदेश नम्बर 1 को पिपरा नगरपालिकामा उहाँलाई पठाएका छौँ र उहाँले काम गरिराख्नु भएको छ। यसरी इटहरीमा बसेर सेवकाई गरेको 28 वर्ष भयो र मैले मणिपुरबाट आरम्भ गर्दै नेपालमा आएको 28 वर्ष, 28 वर्षै भयो सेवकाई। सबै सेवकाई चाहिँ मेरो अहिले लगभग 38 वर्ष हुन लाग्यो, 38-39 वर्षै हुन लाग्यो। अब 40 वर्षको सेवकाईको दौरान हुन्छ। मणिपुरमा लगभग मैले चाहिँ 14 वर्षसम्म, नागाल्यान्डमा 4 वर्षसम्म, त्यसपछि 1990 देखि म नेपालमा चाहिँ अहिले 28 वर्ष भयो। त्यसले गर्दाखेरि निरन्तर सेवकाईमा छु। मेरो श्रीमती जसमा सुब्बा, मेरो दुईजना नानीहरू, एउटा छोरी एउटा छोरा, अबिता र पावल। उनीहरू दुवैजनाको विवाह भयो। विवाह भए पनि हामीसँगै इटहरीमै बसेर, जहीँ पनि इटहरीमै रहेर इटहरीकै भएको हुनाले हामी सबै परिवार चाहिँ एकसाथमा छौँ र निरन्तर परमेश्वरको सेवकाईमा अगाडि बढिराखेका छौँ। हामी इटहरीमा भएका मण्डली, इटहरीमा हाम्रो मण्डलीले निरन्तर हिमालयन बाप्टिस्ट चर्चको लागि र अमेरिकाका नेपाली मण्डलीहरूको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ र हाम्रो प्रार्थना अटुट रूपमा निरन्तर रहेको छ। हामी विश्वव्यापी रूपमा प्रार्थना गर्छौँ, एसियाको निम्ति प्रार्थना गर्छौँ, अमेरिकाको लागि प्रार्थना गर्छौँ, तर धेरै प्रार्थना चाहिँ युरोप र अमेरिकाको लागि हामी प्रार्थना गर्छौँ। युरोप र अमेरिकामा भएका नेपाली मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। मैले हिजो पनि थोरै कुराहरू सेयरिङ गर्दै थिएँ। यो देशहरू चाहिँ जुग जुगबाट धेरै अघिबाट क्रिस्चियन भएको मुलुक हो। यो वैधानिक रूपबाट कन्स्टिट्युसनल क्रिस्चियन काउन्ट्री नभए तापनि यहाँका अधिकांश मानिसहरू चाहिँ क्रिस्चियन भएको हुनाले, धेरै पुस्ता अघिदेखि क्रिस्चियन भएको हुनाले यो एउटा क्रिस्चियन मुलुक जस्तै हो। तर यो क्रिस्चियन मुलुक भए तापनि धेरै पुराना इसाईहरू, धेरै पुराना विश्वासीहरू चाहिँ अब विश्वासमा कमजोर भएर युवाहरू, जवानहरू अनि नानीहरू स्कुलमा गए, के अरे चर्चमा गएको पाइँदैन। धेरैवटा चर्चहरूमा म युरोपको दुई तीनवटा देशमा घुमेको छु। लगभग म 19वटा देश चाहिँ मैले भ्रमण गरेको छु। त्यसले गर्दाखेरि चाहिँ पुराना मण्डलीहरू चाहिँ आत्मिक रूपबाट सुतिराखेको र एउटा रिलिजनको रूपमा धर्मको रूपमा मात्रै धर्म भीरु भनेर भनिन्छ नेपाली भाषामा। धर्म भीरु के धर्म हो? इसाई धर्ममा मात्रै सीमित रहेको पाइँदाखेरि चाहिँ अहिलेको यो शताब्दीमा जब अमेरिका युरोपमा नेपाली मण्डलीहरू स्थापना भएका छन्, ती नेपाली मण्डलीहरू चाहिँ यो देशहरूमा सुतेका मण्डलीहरूलाई उठाउनको निम्ति, यो देशमा सुतेर मस्त रहेका यहाँ मण्डलीहरूलाई जागृति ल्याउनको निम्ति पनि नेपाली मण्डलीलाई यी ठाउँहरूमा स्थापित गरिराख्नु भएको छ। र त्यस कारणबाट नेपाली अमेरिकामा भएका नेपाली मण्डलीको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ र नेपाली मण्डलीका विश्वासीहरूलाई एउटा ज्योतिको रूपमा, डाँडामा बसालिएको सहर, सामदानमाथि राखेको बत्तीको रूपमा परमेश्वरले प्रयोग गरून् भन्ने हाम्रो प्रार्थना छ। र फेरि पनि यहाँका पुराना मण्डली सुते चाहिँ नसुतुन् भन्ने हाम्रो इच्छा छ, हाम्रो प्रार्थना छ। सायद परमेश्वरको पनि त्यही इच्छा भएर नै होला उहाँले नेपाली मण्डलीमा धमाधुम महान काम गरिराख्नु भएको छ। त्यसकारण यहाँ अमेरिकामा भएका मण्डलीहरूले, हिमालयन बाप्टिस्ट चर्चका विश्वासीहरूले, अमेरिकामा भएका नेपाली मण्डलीहरूले हाम्रो दायित्व चाहिँ ठुलो छ। हाम्रो जिम्मेवारी अर्थात् हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो देशमा भएका पुराना इसाईहरूलाई जागृति गराउनुको निम्ति र नेपाली जगतमा पनि मण्डली स्थापनाको काममा अर्थात् मिसनको काममा सहयोगी हुनको लागि हाम्रो ठुलो दायित्व छ भन्ने कुरा ख्रिस्टमा बाँचेका विश्वासीहरूको, येशूमा बाँचेका मण्डलीहरूको दायित्व मण्डलीले जान्नुपर्दछ भनिकन म फेरि पनि प्रार्थना गर्छु र यहाँहरू जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। हामी निरन्तर हिमालयन बाप्टिस्ट चर्चसँग छौँ। हाम्रो प्रकाश, हाम्रो ज्वाइँ, आशा हाम्रो छोरी, मण्डलीको छोरी भएको हुनाले हामी भौतिक र आत्मिक दुवै रूपमा हामी उहाँहरूसँग एकदमै घनिष्ठताका साथमा हामी सेवा गरिरहेका छौँ। र त्यसकारण पनि तपाईँहरूसँग यो घनिष्ठ सम्बन्धलाई अझ बलियो बनाउँदै परमेश्वरको मिसनमा अगाडि बढ्नको लागि हामी एकसाथमा सहकार्य गर्नको निम्ति पनि हामी एकसाथमा अगाडि बढेका छौँ र त्यो मौका परमेश्वरले यसपालि पनि दिनुभयो र तपाईँहरूले बडा न्यानो स्वागत गर्नुभयो। तपाईँहरूले बडो न्यानो स्वागत गर्नुभएकोमा म फेरि पनि मेरो हृदयबाट तपाईँलाई धन्यवाद दिनेछु। म बाहिर गए पनि अधिकांश समय चाहिँ हिमालयन बाप्टिस्ट चर्चका विश्वासीहरूसँग नै बिताउने यसपालिको मेरो अटोक हो। म एक महिना चाहिँ बाहिर रहन्छु होला, त्यसपछि बाँकी रहेको समय चाहिँ म तपाईँहरूसँग बिताउनेछु। र मैले चाहिँ तपाईँहरूलाई के सेवा गर्न पर्छ, मेरो तर्फबाट तपाईँहरूलाई के सेवा गरौँ, तपाईँले जे सेवा गर्नुहोस् भनेर भन्नुहुन्छ म त्यो सेवा गर्नको लागि तयारी छु। अनि यदि समय तपाईँले निकाल्नु भयो भने दिनमा मतलब हप्तामा 1 घन्टा 2 घन्टा मात्रै पनि समय निकाल्नु भयो भने त्यो समयमा हामी एउटा टेन्टेटिभ विषय पनि सिक्न सक्छौँ। धेरैवटा विषयहरू छन्, तीमध्येमा एउटा महत्त्वपूर्ण विषय तपाईँले यो मण्डली लिड गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ। अनि यो नेतृत्वलाई अझ परिपक्व बनाउन जरुरत छ। त्यसकारण पनि हामीलाई तालिम चाहिन्छ। मेरो मण्डली निकै पुरानो भइसक्यो, बुढो भइसक्यो मेरो मण्डली, 28 वर्षको भइसक्यो। तर वर्षमा हामी 4वटा तालिम गर्छौँ। हामी 4वटा तालिम तपाईँको क्याटेगोराइज गरेर हामी तालिम गर्छौँ, ABCD प्रकारको तालिम गर्छौँ। अनि पुरानो पास्टरहरू, डिकनहरू, झुन्डका अगुवाहरू, आमा सङ्गतिका लिडर्सहरू, युवा सङ्गतिका लिडर्सहरूलाई एभ्री इयर हामी उनीहरूलाई तालिम दिएर हामी इम्पावर गर्छौँ। मण्डली वृद्धि हुनको लागि तालिम महत्त्वपूर्ण हुन्छ र लिडरसिपको निम्ति तालिम महत्त्वपूर्ण हुन्छ र त्यो तालिम हामीले लिनुपर्छ। म सेवकाई मैले अघि तपाईँलाई बताएँ, 38 वर्ष हुन लाग्यो मेरो सेवकाई, म अहिले पनि तालिम लिइराखेको छु। किनभने समय परिवर्तन सँगसँगै तालिमका सबै प्रकारका सिस्टमहरू, तरिकाहरू, सबै कुराहरू परिवर्तन हुन्छन्, परिमार्जन हुन्छन्। मैले 12 वर्ष अगाडि, 20 वर्ष अगाडि लिएको तालिमले अब अहिले काम गर्न छोडिसकेँ, किनभने हरेक कुरामा परिवर्तन आयो, प्राविधिक कुराहरूमा परिवर्तन आयो, प्रविधिहरूमा परिवर्तन आयो। पहिला पहिला सुसमाचार सुनाउने मेथड अर्कै थियो, अब अहिले धेरै सुसमाचार सुनाउने मेथडहरू चेन्ज भयो, भाषाहरू चेन्ज भए, शब्दहरू चेन्ज भए, त्यसका प्राविधिक कुराहरू चेन्ज भए। त्यसले गर्दाखेरि बाइबल त त्यही हो, परमेश्वरको वचन परिवर्तन हुँदैन, तर बाइबल धर्मशास्त्रको वचनलाई सही प्रकारले सदुपयोग गर्ने टेक्निकहरू, टेक्नोलोजीहरू अर्थात् प्रविधिहरू हामीले सिक्दै जानुपर्छ। अनि त्यसलाई हामी क्रिस्चियन कम्युनिटीमा इम्पावरिङ टु the leaders भनेर भन्छौँ। त्यसकारण म यो तपाईँको एक डेढ महिना बस्दाखेरि यदि तपाईँहरूको समय आयो भने 3जना 4जना मात्रै किन नहोस्, तपाईँहरूले केही न केही मबाट सिक्न सक्नुहुन्छ। म तपाईँहरूलाई सहायता पुर्याउन सक्छु। मैले त्यसकारण कम्प्युटर बोकेर आएँ। मैले चाहिँ पेन ड्राइभमा मेरो फाइलहरू भरेको थिएँ, पेन ड्राइभ लानु पऱ्यो, कम्प्युटर नलानु पऱ्यो भनेर भन्दै थिएँ। फेरि पनि यहाँ आवश्यकता पऱ्यो भने चाहिँ कम्प्युटरमा भएका सबै थोकहरू चाहिँ यहाँ छन्, त्यतिले मात्र पुग्दैन भनेर म सिङ्गो कम्प्युटर बोकेर आएँ। त्यस कारणबाट म त्यसको निम्ति तपाईँहरूसँग रहेर म पनि सिक्नेछु र तपाईँहरूबाट सिक्नेछु, अनि मैले पाएका कुराहरू तपाईँहरूलाई पनि सिकाउने कोसिस गर्नेछु। आउनुहोस्, म आज थोरै वचन पढ्छु। मेरो अर्को आइतबार पनि समय भएको हुनाले सायद म यो विषयलाई चाहिँ कन्टिन्यू गर्नेछु। मत्ती रचित सुसमाचार 16 अध्याय सधैँ पढेको खण्ड म एकपल्ट तपाईँहरूको बिचमा फेरि पढ्न लागेको छु। मत्ती रचित सुसमाचार 16 अध्याय, 16 अध्यायको छोटो खण्ड पढ्छु म तपाईँको बिचमा। मत्तीले लेखेको सुसमाचार 16 अध्यायको 13 देखि लिएर म पढ्दैछु 18 पदसम्म म पढ्छु। यहाँ लेखेको छ, येशू कैसरिया फिलिपको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छ? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने योहानेस, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ता मध्ये कुनै एकजना भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनीलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो एक्लेसिया यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। पवित्र वचन पढाएर सुनेबाट परमेश्वरले हामी सबैजनालाई आशीर्वाद गरून्। आमेन।
आमेन।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको पवित्रता, धार्मिकता, सत्यताको अघिल्तिर हामी आफ्ना अयोग्य शिर झुकाउँछौँ अनि तपाईँलाई साष्टाङ्ग दण्डवत चढाउँछौँ। परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ। तपाईँको अघिल्तिर हामी खडा भएका छौँ। तपाईँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। तपाईँको पवित्रता, धार्मिकता, सत्यतामा हामीलाई खडा गर्न दिनुभएको छ। अब तपाईँको महानतालाई जान्न चाहन्छौँ। तपाईँको महानता र तपाईँको शक्तिलाई, तपाईँको उदेकका ती थोकहरूलाई जान्नको लागि हाम्रा आफ्नै विवेकले, आफ्नै ज्ञानले हामी जान्दैनौँ, तर तपाईँ शक्तिशाली परमेश्वर, सामर्थ्य परमेश्वर, तपाईँको पवित्र आत्माको शक्तिले हामीलाई छुनुहोस्। तपाईँको आत्माको छोइकन हामीले तपाईँको शक्तिशाली वचन थाहा गर्न सकौँ। हाम्रो विवेकलाई, मनलाई, मगजलाई, मस्तिष्कलाई छुनुहोस् अनि तपाईँको शक्तिशाली आत्माको अभिषेकले अभिषेक गर्नुहोस् र तपाईँको सामर्थ्य शक्तिशाली वचन हामी जान्न सकौँ। हामी प्रत्येकलाई आत्माले छुनुहोस्। हाम्रो बीचमा तपाईँ उपस्थिति हुनुहोस्। जसरी जेरुसलेमको मन्दिरमा तपाईँको उपस्थितिको महिमाले भर्नुभयो, आज हाम्रो बीचमा पनि तपाईँको प्रतिज्ञा छ। तपाईँ परमेश्वरको प्रतिज्ञा हाम्रो बीचमा पुरा गर्नुहोस्। तपाईँको महान शक्तिलाई अनुभूति गर्दै तपाईँको गहिरो रहस्यमय शक्तिशाली वचन जान्न सकौँ, येशू प्रभुको नाममा।
आमेन।
हामीले मत्ती रचित सुसमाचार 16 अध्यायको 13 देखि 19 पदसम्म हामीले पढ्यौँ। मैले तपाईँहरूको बिचमा आज र आउने आइतबार मण्डलीको बारेमा राख्नेछु। त्यसलाई एक्लेसिया अर्थात् चर्चको बारेमा म तपाईँहरूको बिचमा बोल्दैछु। तपाईँहरूले धेरैचोटि सुनिसक्नुभयो चर्च के हो, भनेर। मण्डली के हो अर्थात् चर्च के हो भनेर हामी चाहिँ त्यो बारेमा हेर्दैछौँ। थाहा छैन, देखिन्छ होला है, रहेछ। मण्डली के हो भन्ने बारेमा हामी यो 2 हप्ताको आइतबारमा हेर्छौँ। सबै त हामी सक्दैनौँ, तर अलि छिटो छिटो गरेर म तपाईँहरूको बिचमा बढ्नेछु। मण्डली के हो? मण्डली भवन नभएर जनहरूको समूह हो। अङ्ग्रेजी भाषाको चर्च भन्ने शब्द ग्रिक भाषामा अर्थात् युनानी भाषाको एक्लेसिया भन्ने शब्दको अनुवाद हो। चर्च भनेको चाहिँ चर्च, इङ्ग्लिसमा चर्च, नेपालीमा मण्डली। यो नेपाली भाषाको मण्डली भन्ने शब्दलाई चाहिँ बाइबल सोसाइटीलाई हामीले धेरैचोटि आग्रह गर्यौँ, यो मण्डली शब्द चाहिँ तपाईँले परिवर्तन गरिदिनुहोस् भन्यो। यो मण्डली शब्दलाई अहिले नेपाली जगतमै प्रयोग गरिन्छ। अहिले हाम्रा विपरीतमा भएका मित्रहरूले पनि मण्डली भन्न थाले। मण्डली कहाँ गयो, मण्डली मण्डली आउनुहोस्, मण्डली बसौँ, भजन गाउँ, कीर्तन गाउँ, कीर्तन गरौँ, भजन गरौँ भनेर भन्न लागे। त्यसले गर्दा यो मण्डली शब्दलाई चाहिँ हामीले पन्छाएर चर्च नै प्रयोग गरौँ हामी भनेर भन्ने पनि छ। त्यसो भने इङ्ग्लिसको चर्च अनि नेपालीमा मण्डली, ग्रिक भाषा युनानी भाषामा एक्लेसिया भनेर भनिन्छ चर्चलाई। ग्रिक शब्द एक्लेसिया दुईटा शब्दबाट बनिएको छ अनि त्यो दुई शब्दमध्ये पहिलो शब्द एक, एक्लेसिया दुई शब्दबाट बन्ने मिश्रण बनिएको। ग्रिक एकको अर्थ बाहिरबाट र कलियाको अर्थ चाहिँ बोलाउनु भन्ने हुन्छ। नयाँ करारको मण्डली चर्च प्रभु येशूमा बाहिरबाट बोलाइएका मानिसहरूको समूह चाहिँ चर्च हो। चर्च भनेको चाहिँ घर होइन, घरलाई चर्च भनिँदैन। घर चाहिँ परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरू चाहिँ बसेर आराधना गर्ने ठाउँ हो। त्यो बडा हामीलाई कम्फर्टेबल चाहिन्छ, हामीलाई छाना चाहिन्छ। पानी र हावाबाट, घामबाट हामी जोगिनुपर्छ। त्यो एउटा हल, एउटा भवन मात्रै हो, तर चर्च होइन। चर्च भनेको चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको समूह चाहिँ चर्च हो। त्यसलाई ग्रिक भाषामा एक्लेसिया भनिन्छ। यो दुई शब्द मिलेर चाहिँ एक्लेसिया भएको छ। एकको अर्थ बाहिरबाट, अनि कलियाको अर्थ चाहिँ बोलाइएकाहरू, बाहिरबाट बोलाइएका, अर्थात् येशूले बोलाउनु भएका मानिसहरूको समूह चाहिँ चर्च हो। त्यस कारणबाट हामी अहिले 2 कि 3 जना बसिराखेका छौँ। हामी चर्च, म चर्च, तपाईँ चर्च, हामी सबैजना चर्चहरू हौँ। त्यो चाहिँ विश्वासीहरूको समूह जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेका छन्, ती विश्वास गर्नेहरूको झुन्डलाई चाहिँ चर्च भनेर भनिन्छ। ती विश्वास गर्ने झुन्डहरू चाहिँ येशू ख्रीष्टमा पापको क्षमा र मुक्तिको निश्चयता पाएका व्यक्तिहरूको झुन्ड हुन्छ। येशूको रगतले दाम तिरेर किनिएकाहरूको झुन्ड चाहिँ चर्च हुन्छ। त्यसकारण हामी सानो चर्च, ठुलो चर्च, सानो झुन्ड, ठुलो झुन्ड। अहिले हामी एउटा सानो झुन्डको रूपमा छौँ। यो सानो झुन्ड पनि चर्च हो। यो ख्रीष्टको मण्डली हो, येशूको मण्डली। यो सुरुवात गर्दाखेरि येशू ख्रीष्टले मण्डलीलाई रेकग्नाइज गर्नुभयो। उहाँले मण्डलीको परिभाषाको बारेमा यहाँ चेलाहरूलाई सोध्नु भएको छ। यो 13 पदमा चेलाहरूलाई पहिलो प्रश्न गर्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के भनी भन्छन्? अघि हामीले को हो भनी भन्छन्, अघि हामीले पढेका छौँ। येशू ख्रीष्ट जब यस धरतीमा आउनुभयो, संसारमा आउनुभयो 2000 वर्ष अघि, उहाँले 40 दिन 40 रातसम्म उहाँले उपवास बसेर प्रार्थना गर्नुभयो अनि आफ्नो सेवाकाईलाई आरम्भ गर्नुभयो। सेवाकाई आरम्भ गर्नुभयो, सुसमाचार प्रचार गर्न लाग्नुभयो अनि मानिसहरूलाई बोलाउन लाग्नुभयो। येशू ख्रीष्टले गालिलको झिलबाट, यहुदियाको गालिलको झिलबाट सुसमाचार प्रचार गर्न आरम्भ गर्नुभयो, अर्थात् राज्यको प्रचार गर्न लाग्नुभयो। जुन उद्देश्यको निम्ति उहाँ आउनु भएको थियो त्यो उद्देश्य उहाँले प्रचार गर्न लाग्नुभयो र गालिलको झिलबाट माछा मार्ने मछुवाहरूलाई बोलाउनु भयो। माछा मार्ने मछुवाहरू अनि ट्याक्स उठाउने ट्याक्स कलेक्टरहरू र विभिन्न क्षेत्रबाट येशू ख्रीष्टले तिनीहरूलाई बोलाउनु भयो। माछा मार्नलाई भन्नुभयो, तिमीहरूको जाल यहाँ राख, मलाई पछ्याऊ, मेरो पछि लाग, म तिमीलाई मानिस समाउने बनाउँछु। येशूले यसरी चेलाहरूलाई बोलाउनु 12 जना चेलाहरू नियुक्ति गर्नुभयो। 12 जना चेलाहरूलाई नियुक्ति गरेर येशू ख्रीष्टले प्रेरित भनेर नाम दिनुभयो। अनि ती 12 जना चेलाहरूलाई चाहिँ येशू जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ लिएर गए। येशू ख्रीष्टलाई पछ्याउने चेलाहरूलाई येशू ख्रीष्टले साथमा लिएर उहाँले हरेक ठाउँमा जानुभयो। शिक्षा दिने ठाउँमा लिएर जानुभयो। बिरामीहरूलाई प्रार्थना गर्नको लागि निको पार्नको निम्ति त्यहाँ लिएर जानुभयो। डाँडामा गएर भाषण गर्दाखेरि अर्थात् परमेश्वरको राज्यको बारेमा उहाँले प्रचार गर्दा त्यहाँ लिएर जानुभयो। जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ येशू ख्रीष्टले 12 जना चेलाहरूलाई लिएर जानुभयो। नयाँ करारको मण्डली 12 जना चेलाहरूबाट आरम्भ भएको कुरा हामी थाहा गर्छौँ। त्यसलाई मण्डलीको रूपमा येशू ख्रीष्टले अगाडि बढाउनु भएको कुरा हामी थाहा पाउँछौँ। 3.5 वर्षसम्म येशू ख्रीष्टले 12 जना चेलाहरू लिएर हिँड्नुभयो। हामीले नयाँ करारको चारवटा पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको किताब यी चारजना चेलाहरूले लेखे। जे जे कुरा उनीहरूले आफ्ना आँखाले देखे, आफ्नो कानले सुने र आफूले छामे, आफूले चाखे, ती कुराहरूलाई चाहिँ उनीहरूले सुसमाचारको किताबको रूपमा लेखे र राखे। उनीहरूले 3.5 वर्षमा येशू ख्रीष्टले दिनुभएको प्रचार गर्नुभएको प्रचार, दिनुभएको शिक्षा, बिरामीहरूलाई कैयौं प्रकारका बिरामी र रोगीहरूलाई निको पार्न भएका कुराहरू उनीहरूले आफ्ना आँखाले देखे। उहाँले दिनुभएको शिक्षा कानले नै सुने र येशू सँगसँगै हिँडे, येशू सँगसँगै खाए। चारवटा सुसमाचारमा येशूले 5000 मानिसहरूलाई थोरै रोटी थोरै माछाले खुवाउनु भयो। 4000 मानिसहरूलाई थोरै रोटी र थोरै माछाले खुवाउनु भयो। मरेकाहरूलाई उहाँले बौरी उठाउनु भयो, कोरीहरूलाई शुद्ध पार्नुभयो, भूतात्मालाई निकाल्नु भयो, अन्धाहरूले देखे, लङ्गडाहरू हिँडे, भूतात्मा निकालिए, आश्चर्यपूर्ण काम गर्नुभयो, समुद्रमाथि हिँड्नुभयो। उहाँले ईश्वरीय शक्तिद्वारा बडा चमत्कारको रूपमा उहाँले काम गर्नुभयो। ती चेलाहरूले आँखाले देखे, कानले सुने, अनि जिब्रोले उनीहरूले चाखे, अनि हातले छोए। सँगसँगै येशू सँगसँगै हिँडे। उहाँलाई गिल्ला गर्नेहरूले गिल्ला गर्दा गिल्ला गरेको थाहा पाए, अपमान गरेको थाहा पाए। सबै कुरा 3.5 वर्षमा ती 12 जना चेलाहरूले थाहा पाए, देखे, सबै कुरा अनुभव गरे। अब यहाँ आएर मत्ती रचित सुसमाचार 19 अध्यायको 13 पदमा आएर ती 12 जना चेलाहरूलाई येशू ख्रीष्टले दुईटा प्रश्न गर्नुभयो। दुईटा प्रश्न। पहिलो प्रश्न उहाँले संसारको मानिसले मेरो बारेमा के भन्छन्, यो पहिलो प्रश्न हो। यहाँ पहिलो प्रश्न के सोध्नुभयो? मानिसहरूले मानिसको पुत्र को हो भनी भन्छन् भनेर प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर दिन सजिलो थियो, किनभने त्यो 3.5 वर्षमा यहुदी, फरिसी, सदुकी, येशूका विरोधीहरूले के के भने, को हो भनी भने सबै कुरा उनीहरूले कानले सुनेका थिए। अनि उनीहरूले गवाही दिए। उनीहरूले के भनेर गवाही दिए? यहाँ उत्तरमा उनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया भन्छन्, कसैले यर्मिया वा बप्तिस्मा दिने वा अगमवक्तामध्ये एकजना हुन् भनी भन्छन्। यो उत्तर दिए उनीहरूले। येशू ख्रीष्टलाई उहाँले त्यो काम गर्दै जाँदाखेरि यही भन्थे मानिसहरूले, यो मान्छे चाहिँ बप्तिस्मा दिने यूहन्ना हुनुपर्छ, यो मान्छे चाहिँ एलिया हुनुपर्छ, एलिया पुरानो करारको अगमवक्ता, यर्मिया वा कुनै अगमवक्ता मध्ये एकजना अगमवक्ता चाहिँ होला भन्ने मात्रै मानिसहरूले जान्दथे। मानिसहरूले जान्दथे होइन, मानिसले बुझ्दथे। अनि त्यही अनुसार उनीहरूले चिनेको अनुभूति गरे, यो एउटा अगमवक्ता मध्ये एकजना हो। पुरानो करारमा भएका अगमवक्ता मध्ये कुनै अगमवक्ता आउँछन् भनेर भनिएको थियो, त्यही मध्येमा एउटा अगमवक्ता चाहिँ पक्कै पनि होला भनेर मानिसले भने। त्यही कुराको उत्तर चाहिँ चेलाहरूले दिए। यो उत्तर सही उत्तर थियो जो चेलाहरूले मानिसहरूबाट सुनेका थिए। हामी नेपाली इसाईहरूलाई पनि अइसाईहरूले धेरै कुराहरू त्यसरी नै भन्छन्, यिनीहरू क्रिस्तानी हुन् भन्छन्, यिनीहरू कोनी के भन्छन् के भन्छन् के भन्छन्, यी अङ्ग्रेजको धर्म मान्ने भन्छन्, पश्चिमा मुलुकको धर्म मान्ने भन्छन्, के भन्छन् के भन्छन्, त्यति मात्रै चिन्छन्। अनि यिनीहरू चाहिँ क्रिस्तानी हुन् भनेर चिन्छन्। तर वास्तवमा सत्य के हो भन्ने कुरा उनीहरूले चिनेका छैनन्। अनि त्यही अनुसार हामीलाई पनि भनिराखेका छन्, जुन कुरो चेलाहरूको समयमा भने। येशू प्रभुले चेलाहरूलाई दोस्रो प्रश्न सोध्नुभयो। यो दोस्रो प्रश्न चाहिँ संवेदनशील प्रश्न थियो। यो चाहिँ सेन्सिटिभ क्वेसन। यो प्रश्न चाहिँ अत्यन्तै संवेदनशील प्रश्न थियो। यो प्रश्नको सही उत्तर येशूले खोज्नु भएको थियो। यो प्रश्न चाहिँ उहाँले के सोध्नुभयो, तिमीहरू के भन्छौ म को हो? तिमीहरू के भन्छौ म को हुँ? तिमीहरू के भन्छौ म को हुँ? 3.5 वर्षसम्म मसँगै हिँड्यौ, मसँगै खायो, मैले मरेको लाजरसलाई बौरी उठाउँदा तिमीहरू त्यहाँनिर थियौ, एउटा केटी मरेकोबाट बौरी उठाउँदा तिमीहरू त्यहाँ थियौ, 10 जना कोरीहरूलाई शुद्ध पार्दा तिमीहरू त्यहाँ थियौ, 5000लाई थोरै माछा र थोरै रोटीले 4000लाई खुवाउँदा तिमीहरू त्यहाँ थियौ, म पानीमाथि हिँड्दाखेरि पनि तिमीहरू त्यहाँ थियौ, आँधीहरूलाई मैले आँधी तुफानलाई गाली गरेर रोक्दाखेरि पनि तिमीहरू त्यहाँनिर थियौ, तिमीहरू मसँगै थियौ, मैले गरेका सबै कुराहरू तिमीले देख्यौ, मैले खाएका कुराहरू पनि तिमीले खायौ, मैले गरेका सबै कामहरू तिमीले देख्यौ, छोयौ, छाम्यौ, अनि तिमीहरूले अनुभव गर्यौ, चाख्यौ, स्वाद पायौ। अब भन, मलाई संसारको मानिसले कसैले बप्तिस्मा दिने योहन्ना भन्छन्, कसैले मलाई एलिया भन्छन्, कसैले यर्मिया भन्छन्, कसैले अगमवक्तामध्ये एकजना भन्छन्। I don't care, मलाई समस्या छैन, त्यो सम्बन्धमा मलाई जान्न जरुरत छैन। संसारको सबै मानिसले मलाई जानोस् भन्ने मलाई कुनै आवश्यकता छैन, तर अब म तिमीहरूबाट जान्न चाहन्छु। 3.5 वर्षसम्म म सँगसँगै हिँड्यो, मसँगै खायो, सबै कुरा देख्यौ, अब तिमीहरू भन म को हुँ? तिमीहरू भन, तिमीहरू के भन्छौ त म को हुँ? यो क्वेसन चाहिँ, यो प्रश्न चाहिँ सामूहिक प्रश्न थियो, यो बहुवचनको प्रश्न थियो। यो चाहिँ एक वचन होइन, एकजनालाई मात्र होइन, तिमीहरू चाहिँ बहुवचन हो। बहुवचन भनेको 11 जनालाई, 12 जनालाई येशूले सोध्नु भएको। तिमीहरू 12 जना भन, तिमीहरू भन म को हो भनी तिमीले जानेका छौ, अर्थात् म को हुँ भनी तिमीहरू भन्छौ। अब यो प्रश्नको उत्तर धेरै संवेदनशील थियो अनि यो 12 जना चेलाहरूले यसको उत्तर दिनु परेको थियो, तर उत्तर चाहिँ एकजनाले मात्रै दियो। उत्तर चाहिँ कसले दियो? सिमोन पत्रुसले मात्रै उत्तर दियो। सिमोन पत्रुसले के भन्छ? तपाईँ ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। कसले उत्तर दियो यो? सिमोन पत्रुसले। तर येशूसँग कतिजना थिए? 12 जना थिए। 12 जना। सिमोन पत्रुसले मात्रै उत्तर दियो, 11 जना चाहिँ कता गए नि? 11 जना चाहिँ कता गए? हाम्रो बोर्डिङ स्कुलमा, अब यो सामुदायिक स्कुलमा त नभनौँ, बोर्डिङ स्कुलमा स्कुल पढाउने शिक्षकहरू जब क्लासमा प्रवेश गर्छन्, क्लासमा प्रवेश गर्दाखेरि चाहिँ क्लासको मोनिटरले मात्रै गुड मर्निङ मिस भन्दैन, तर विद्यार्थीहरू सबै जुरुकोसँग उठेर एउटै स्वरमा good morning miss, good morning sir, thank you miss, thank you sir भनेर भन्छन्। यो प्रभुले खोज्नु भएको थियो, तर उहाँले एकजनाबाट मात्रै पाउनुभयो, तर 11 जनाबाट पाउनु भएन। एनिवे, येशू ख्रिस्टले सोध्नु भएको प्रश्न अत्यन्तै महत्त्वपूर्ण र गम्भीर खालको थियो। 11 जनालाई सोध्नुभयो, तर उत्तर चाहिँ सिमोन पत्रुसले मात्रै दिए। सिमोन पत्रुसले यो उत्तर दिएपछि येशू ख्रिस्टले यहाँनिर के भन्नुभयो? दुई तीनवटा महत्त्वपूर्ण कुराहरू छन् ख्रिस्टको मण्डलीको स्थापनाको बारेमा। दुई तीनवटा कुरा। पहिलो कुरा येशू प्रभुले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सिमोन पत्रुस, सिमोन पत्रुस, तिमी चट्टान हौ, तिमी प्याट्रस हौ, तिमी चट्टान हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। हालेलुया। तिमीहरू प्याट्रस हौ, अर्थात् तिमीहरू चट्टान हौ, म मेरो मण्डली यो चट्टानमाथि निर्माण गर्छु प्रभुले भन्नुभएन। उत्तर एकजनाले दिनुभएको हुनाले यहाँ एकजनालाई एक वचन एकजनालाई सम्बोधन गरेर भन्नुभयो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। पत्रुस, तिमी पत्थर वा चट्टान हौ, यही चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। यो चाहिँ विश्वास हो। This is the faith. मण्डलीको सुरुवात चाहिँ विश्वासद्वारा हुन्छ। विश्वास। बाइबल चाहिँ पुरानो करारदेखि नयाँ करारदेखि पुरानो करारसम्म विश्वास, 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 विश्वास हो, विश्वास हो। फेरि यो विश्वास भन्ने शब्द चाहिँ कमन हो, यो कमन, बडा हल्का हो यो विश्वास। विश्वास गर्ने विश्वासी, विश्वास, विश्वास। हामी सधैँ प्रचार गर्दा पनि विश्वास, विश्वास, विश्वास। तर यही विश्वास चाहिँ कहिलेकाहीँ हामीसँग हुँदैन। फेरि पनि मानिसहरूले जीवन चाहिँ विश्वासद्वारा मात्रै पाउँछ। मानिसहरूले जीवन विश्वासद्वारा मात्रै पाउँछ। मानिसहरूले पापको क्षमा पनि विश्वासद्वारा मात्रै पाउँछ। मानिसहरूले विश्वासद्वारा परमेश्वरलाई देख्दछन्। मानिसहरूले विश्वासद्वारा येशूलाई देख्दछन्। मानिसहरूले विश्वासद्वारा पवित्र आत्मालाई देख्दछन्। मानिसहरूले विश्वासद्वारा परमेश्वरको अद्भुत अचम्मको कामलाई देख्दछन्। तर कहिले कहिले मानिसहरूमा त्यही विश्वास कमी हुन्छ। 12 जना चेलाहरूलाई येशूले सोध्नुभयो, तिमीहरू भन म को हुँ, मलाई को भनी चिनेका छौ? 12 जनाले एकसाथमा भन्नु पर्थ्यो, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, तपाईँ Messiah, you are the Messiah, you are the Messiah, तपाईँ परमेश्वरको पुत्र मुक्तिदाता हुनुहुन्छ भन्नु पर्थ्यो। तर पत्रुसले मात्रै भने, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, मैले तपाईँलाई यसरी चिनेको छु। यो विश्वासको प्रकटीकरण हो, यो विश्वासको प्रकटीकरण हो। अनि त्यही विश्वासको प्रकटीकरणमा येशू प्रभुले पत्रुसलाई भन्नुभयो, यही चट्टानमाथि म मेरो मण्डली निर्माण गर्नेछु। यो मण्डली, यो हिमालयन बाप्टिस्ट चर्च, यो विश्वासको चट्टानमाथि स्थापना भएको मण्डली हुनुपर्दछ। येशूले चाहेको कुरा चाहिँ त्यो हो। साँचो येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्ने विश्वासीहरूको विश्वासको चट्टानमा स्थापना भएको मण्डली चाहिँ बलियो मण्डली हुन्छ, दरिलो मण्डली हुन्छ। अनि यो विश्वासको, यो चट्टानमा भएको विश्वास चाहिँ कोसँग छ, को कोसँग छ त महत्त्वपूर्ण हो। फेरि पनि हामी चर्चमा आउँछौँ, फेरि पनि हामी सङ्गतिमा बस्छौँ, फेरि पनि हामी भजन गाउँछौँ, फेरि पनि हामी बाजा बजाउँछौँ, तर यो विश्वास चाहिँ येशूले खोज्नुहुन्छ। तपाईँहरू मैले गाएको भजन, बजाएको बाजा, तपाईँहरू मैले गरेको प्रार्थना, तपाईँहरू मैले गरेको काम, भित्रको रहस्यको गुदीमा येशूले चाहिँ विश्वासै खोज्नुहुन्छ। त्यो विश्वास बिना मण्डली बलियो हुन सक्दैन। त्यो विश्वास बिना म बलियो बन्न सक्दैन। त्यो विश्वास बिना म ख्रीष्टको सन्तान बन्न सक्दैन। त्यो विश्वास बिना म परमेश्वरको छोराछोरी बन्नै सक्दैन। यूहन्ना 1:12 येशूले भन्नुभयो, जतिजनाले येशूलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। विश्वास गर्नेहरूलाई, येशू ख्रीष्टमाथि विश्वास गर्नलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, हक दिनुभयो। हक र दानमा फरक पर्छ हैन। हक पाउनेले सबै कुरामाथि अधिकार पाउँछ। त्यो हक भनेको अधिकार हो। अधिकार पाउनुको निम्ति पुत्र हुनु पर्दछ। कुनै पनि मानिसले परबाट आएर तपाईँको हक र अधिकार मलाई देऊ भन्दा हुन सक्दैन। हक पाउनुको निम्ति परिवारमा छोरा र छोरी भएर जन्मिनुपर्छ, अनि मात्रै उसले हक पाउँछ। यहाँनिर त्यही कुरा येशूले खोज्नुभयो। जसले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा साँचो प्रकारले चिन्यो, विश्वास गर्यो अनि उसमाथि प्रभुले भन्नुभयो, म मेरो मण्डली चर्च, एक्लेसिया, कलेसिया त्यहीमाथि स्थापित गर्नेछु। 18 पदले। दोस्रो कुरा उहाँले के भन्नुभयो? नरकका ढोकाहरू त्यसमाथि विजय हुनेछन्। हालेलुया। के विजय हुने छैन? नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको विश्वासको जगमाथि ख्रीष्टको मण्डली स्थापना हुन्छ। ख्रीष्टको मण्डलीलाई त्यो अथोरिटी, त्यो अधिकार दिइन्छ। नरकका ढोकाहरू त्यसमाथि विजय हुनेछ। छुटकारा पाएको हुनेछ, छुटकारा पाएको हुनेछ, स्वतन्त्र भएको हुनेछ, पापबाट स्वतन्त्र, छुटकारा, 33 कोटी देवदेवताबाट छुटकारा, कुसंस्कार कुसंस्कृतिबाट छुटकारा, अन्धकारको शक्तिहरूबाट छुटकारा पाउनेछन्। त्यसमाथि विजय हुने छैन। नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। तेस्रो शब्द उहाँले के भन्नुभयो? म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। यो अधिकार हो। म तिमीहरूलाई स्वर्गको राज्यको के दिनेछु? साँचाहरू दिनेछु। स्वर्गको राज्यको साँचाहरू दिनेछु। तिमीले पृथ्वीमा जे कुरो बन्द गर्छौ स्वर्गमा बन्द भएको हुनेछ। तिमीले पृथ्वीमा जुन कुरो खोलेका हुनेछौ त्यो स्वर्गमा खोलिएको हुनेछ। त्यो अथोरिटीको साँचो चाहिँ म तिमीहरूलाई दिनेछु। हालेलुया। यो स्वर्गीय अथोरिटी, स्वर्गीय अधिकार, जसले येशू ख्रीष्टमा विश्वास गरे त्यसलाई त्यो अधिकार दिएको छ। यो अधिकार भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। हामीले त्यो अधिकार पाएका छौँ। हामीले अधिकार पाएका व्यक्तिहरू पापबाट, पहिलो कुरा पापबाट स्वतन्त्र भएका हुन्छन्। पापबाट स्वतन्त्र मात्र होइन, अन्धकारको शक्तिबाट स्वतन्त्र भएका हुन्छन्, दुष्टात्माको शक्तिबाट स्वतन्त्र भएका हुन्छन्, अन्धविश्वासको शक्तिबाट स्वतन्त्र भएका हुन्छन्। ख्रीष्टले उनीहरूलाई त्यो अथोरिटी, अधिकार दिनुभएको छ नि, त्यो कुनै पनि अन्धकारको शक्तिमाथि उनीहरूमाथि विजय हुन सक्ने छैन। हामी नेपालीहरूको बारेमा अङ्ग्रेजहरूभन्दा धेरै फरक छौँ। हामी नेपालीहरू चाहिँ अन्धकारको शक्तिमाथि धेरै विश्वास गर्ने मानिसहरू। लडी मरेको, झुन्डी मरेको, जङ्गली भूतात्मा, प्रेतात्मा, सबै खाले आत्मा मान्ने मानिसहरू। त्यसले दुःख दिन्छ, त्यसले तकलिफ दिन्छ। मैले फेसबुकमा यहाँ आउने बेलामा हेर्दै थिएँ, हाम्रो एक दुईजना भाइहरूलाई रिस उठेर चाहिँ त्यो के अरे छेत्रीहरूको दिवाली गर्दाखेरि बोका चटचट काटेर समातेर रगत घोटघटी पिउँछ नि, त्यो पिराखेको दुई तिनवटा फोटामा हालेको रहेछ। अनि उनीहरूले त्यहाँनिर यत्रो रगत खाने यो के हो, यो ईश्वर हो, यो धर्म भनेर लेखाएको छ। अनि दिवाली गरिन्छ, हाम्रो भाइहरूलाई थाहा छ, दिवाली भनेको त्यो मरेका मानिसहरूको आत्मा हो। अनि त्यो 200-300 बोकाको रगत उसले खाइदिन्छ। यति डरलाग्दो, यति डरलाग्दो हुन्छ। त्यो डरलाग्दो भुमरीको बीचमा नेपालीहरू बाँचिराखेका छन्। तर यो वचनले भन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गरी येशू ख्रीष्टमा विश्वास गर्नलाई त्यो शक्तिमाथि विजय दिनुभयो, येशू ख्रीष्टले उनीहरूलाई त्यो अधिकार दिनुभयो। अब त्यो उनीहरूले आफै विश्वासद्वारा बाँड्न सक्छन्, विश्वासद्वारा उनीहरूले धपाउन सक्छन्। अब उनीहरूलाई जादु टुना, मन्त्र तन्त्र इत्यादि अन्धकारको शक्ति, दुष्टको शक्तिले केही गर्न सक्दैन। नागाल्यान्डमा एकजना पास्टर हुनुहुन्थ्यो। अनि एकजना बहिनी चाहिँ 10-11 बजे खाना खाएर धन्दा गर्नुको निम्ति धन्दा गर्ने ठाउँमा धन्दा गर्दै रहेछ। धन्दा गर्दै गर्दाखेरि चाहिँ यतातिरबाट एउटा ठुलो साँप आए जस्तो लाग्यो, ब्याक साइडबाट त्यो ठुलो साँप आएर यता माथि चढेर गए जस्तो लाग्यो। त्यो बहिनी चाहिँ मुर्छा परेर लड्यो, पागल भयो। साँप आयो कि आयो, ठुलो साँप आयो, यति ठुलो साँप भन्ने एकदम पागल भयो। 3 दिनसम्म मानिसहरूले चाहिँ समात्न नसक्ने, 5जना 6जना मान्छेले चाहिँ समातेर राख्नुपर्ने। अनि एकजना पास्टरलाई बोलाएर प्रार्थना गरिदिनुहोस् पास्टरजी भनेर पास्टर प्रार्थना गर्न गए। हात राखेर त्यो बहिनी 5जना 6जना समातेको माथि हात राखेर प्रार्थना गर्न लागे। प्रार्थना गर्दा त्यो भूतात्मा त निस्कियो, बाइबलले बताए त्यो भूतात्मा निस्क्यो, तर पास्टरमाथि चढ्यो त्यो भूतात्मा। त्यो जुरुक्क उठेर हिँड्न लागि पास्टर लम्पसार परेर भड्याक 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 गर्न लाग्यो। अनि खबर आयो, मलाई बोलाइयो, पास्टर दानियल सुब्बालाई बोलाऊ, पास्टरलाई बोलाऊ, के भयो भनेको भूतात्माले ग्रस्त पारेको केटी मान्छेबाट भूत निस्केर पास्टरलाई हमला गर्यो। बुझ्नुहुन्छ? अनि हामी तीन चारजना पास्टर भएर फेरि उसको निम्ति हात राखेर प्रार्थना गर्न लाग्यो। अनि त्यो भूत आत्मा चाहिँ रुँदै निस्केर गयो। यस्ता कुराहरू छन्। यदि हामीले येशू ख्रीष्टमा जीवन पाएका छैनौँ, यो अधिकार, यो अथोरिटी हामीले पाएका छैनौँ, यो अधिकार हामीले पाएका छैनौँ भने संसार बहुत बलियो छ। किनभने संसार चाहिँ शैतानको हातमा छ, शैतानको अधिकारमा छ, त्यसकारण बलियो छ। यदि हाम्रोमा यो विश्वास भएन भने तपाईँ र मलाई संसारले लैजान्छ। धेरै क्रिस्चियनहरूलाई संसारले लग्यो, शैतानले भड्काएर लग्यो, संसारतिर लग्यो, आगो र गन्धक जलेको कुण्डतिर लिएर गयो। धेरैजना विश्वासीहरू भड्काएर लिएर गयो, उनीहरू जीवन गुमाए, उनीहरूको जीवन, जिन्दगी, उनीहरूको जीवन बर्बाद भयो। दुष्टले लगेर उनीहरूलाई पुतली जस्तो संसारमा खेलिराखेको पाइन्छ। तपाईँ अमेरिकामा हुनुहुन्छ, यो अमेरिकामा बसेर तपाईँले त्यो शैतानले उनीहरूलाई खेलाइराखेको देख्नु भएको छ। संसार रमाइलो लाग्यो उनीहरूलाई। चर्चमा जानुभन्दा बरु संसारमा जान्छन् उनीहरू। चर्चमा गएर प्रार्थना गर्नुभन्दा क्लबमा जान्छन् उनीहरू। चर्चमा गएर परमेश्वरको भक्ति गर्नुभन्दा उनीहरू गएर ठुल्ठुला तपाईँको पार्कहरूमा गएर उनीहरू चाहिँ गर्नुपर्ने नगर्नुपर्ने सबै कुरा गरेर बस्छन्। संसार चाहिँ शैतानको हातमा भएको हुनाले दुष्टले उनीहरूलाई अपहरण गरेर लग्यो। अब उनीहरूको आत्मिक जीवन छैन। र त्यस कारणबाट येशूले खोज्नु भएको चाहिँ त्यही नै हो। आज ठुल्ठुलो चर्चहरू छ, 200, 300, 400, 1000, 1200, 5000, 10,000 भएको मण्डली छ। त्यो मण्डलीमा येशूले यही प्रश्न गर्नुहुन्छ, संसारको मानिसले मलाई के भन्छन्? होइन, तिमी भन, म कहूँ, मलाई कसरी तिमीले चिनेका छौ? मलाई कसरी चिनेका छौ? पत्रुसले मात्रै उत्तर दियो। धेरैवटा चर्चमा प्रश्न गर्दाखेरि यो सही उत्तर दिने विश्वासी थोरै पाइन्छ। तिमी किन क्रिस्चियन भयो बहिनी? तिमी किन क्रिस्चियन भयो दाई? बुवा आमा तपाईँ किन क्रिस्चियन हुनुभयो? म निको हुनुको लागि क्रिस्चियन भएँ, मलाई यो धर्म मन परेर म क्रिस्चियन भएँ, मलाई रहर लागेर म क्रिस्चियन भएँ, मलाई चाहिँ भूतात्माले गाह्रो बनाएको थियो त्यस कारण म क्रिस्चियन भएँ मात्रै। तर मैले येशू ख्रीष्टलाई म पापी मानिसले मेरो पापको क्षमा र मुक्तिको निश्चयता पाउनुको निम्ति म क्रिस्चियन भएँ, कम उत्तर पाइन्छ। म धेरै ठुल्ठुलो सभामा, सम्मेलनमा बोल्न जान्छु अनि मैले प्रश्न गर्ने गर्छु, तपाईँले किन विश्वास गर्नुभयो? धेरैजनाले त्यही उत्तर दिन्छन्, म त भूतात्माले सताइएको थिएँ, म एकदमै बिरामी भएर भूतात्माले मलाई ग्रस्त बनाएको थियो, त्यसकारण म क्रिस्चियन भएँ मात्रै गवाही भयो। तर मैले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेर मेरो पापको क्षमा भयो, मैले मुक्तिको निश्चयता पाएँ। थोरैले मात्रै बताउँछ। यहाँ 12 जना चेलामध्ये पत्रुसले मात्रै यो उत्तर दिए। आज तपाईँ र मेरो मण्डलीमा पनि यसको खोजी छ। येशू ख्रीष्टले तपाईँ र मलाई यही प्रश्न गरिराख्नु भएको छ। संसारको मान्छेले जेसुकै भनोस् त्योसँग मेरो मतलब छैन, मेरो सम्बन्ध छैन, तर तिमी भन, मलाई कसरी चिनेका छौ? तिमीले मलाई कसरी चिनेका छौ? म को हो भनी चिनेका छौ? एउटा धर्म हो भनिकन चिनेका छौ? एउटा धर्म हो भनिकन चिनेका छौ? That is nothing. त्यसको कुनै अर्थ छैन, त्यहाँ त्यसको कुनै डेफिनेसन छैन। त्यतिले मात्रै येशू प्रभुले जीवन पाएको हुँदैन। तर उसले पर्सनली पत्रुसले जस्तै तपाईँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ, मैले तपाईँलाई यो भनेर विश्वास गरेको छु, यो मेरो विश्वास हो, यो मेरो विश्वास हो। तब प्रभुले भन्नुभयो, म मेरो मण्डली यही चट्टानमाथि स्थापना गर्नेछु। चट्टान चाहिँ कुन रहेछ? विश्वास चाहिँ ख्रीष्टको मण्डलीको चट्टान रहेछ। विश्वास चाहिँ ख्रीष्टको मण्डलीको चट्टान हो। त्यो विश्वास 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 भएको विश्वासीहरूबाट ख्रीष्टको मण्डली स्थापना हुन्छ। स्थापना भएको ख्रीष्टको मण्डलीमाथि नरकका ढोकाहरू तिनीहरूमाथि कहिले विजय हुँदैन।
तिमीहरूलाई स्वर्गको राज्यको साँचो अधिकार दिनेछु। ती मण्डलीले, विश्वासमा स्थापना भएको मण्डलीले स्वर्गको अधिकारको साँचो पाउनेछन्, अथोरिटी पाउनेछन्। यो येशू ख्रीष्टले भन्नुभयो। यो महत्त्वपूर्ण। आज हामीहरूको चर्चमा पनि यस प्रकारले हाम्रो चर्चहरू चाहिँ स्थापना भएको हुनुपर्छ। हाम्रो मण्डली चाहिँ मजबुत भएको हुनुपर्दछ। तपाईँ र मैले सही उत्तर तपाईँ र मेरो हृदयबाट प्रभुले सोधेको खण्डमा दिनुपर्छ। तपाईँ मसाया हुनुहुन्छ। मैले तपाईँलाई प्रभु र मुक्तिदाताको रूपमा चिनेको छु, परमेश्वरको पुत्र उद्धारकर्ता हुनुहुन्छ। मैले तपाईँलाई त्यसरी चिनेको छु, मैले त्यसरी तपाईँलाई विश्वास गरेको छु। अरूले जुनसुकै प्रकारले चिनोस् मतलब भएन। हामीले नेपालमा डलर खानको लागि क्रिस्चियन भएका भन्छ। हरियो डलर अमेरिकाबाट फटटट आउँछ, त्यही डलर खानको लागि क्रिस्चियन भएका हुन्छ। डलर खानको लागि हामी क्रिस्चियन भएको होइन। हामीले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा हामीले चिनेको हुनाले, विश्वास गरेको हुनाले हामीले क्रिस्चियन भएका हौँ। हामीले उद्धार, मुक्ति र अनन्त जीवन पाएका छौँ। हिजो त हामी भूतात्मा प्रेतात्माको सन्तान भइराखेका थियौँ। हामी त संसारको विनाशकारी अन्धकारको शक्तिमाथि हामीले विश्वास गरेर त्यसको सन्तान भएर आगो र गन्धक जलेको नर्ककुण्डको योग्यको हुन लागेका थियौँ। तर हामीले परमेश्वरलाई चिन्यौँ, उहाँको पुत्र ख्रीष्ट येशूमा हामीले विश्वास गरेर जीवन पायौँ अनि ख्रीष्टको मण्डलीको एउटा हिस्सा हुन आयौँ। हामी सबै विश्वासीहरू मण्डलीको एउटा हिस्सा। यहाँ 3 जना, 4 जना, 5 जना, 6 जना, 10 जना, 20 जना हामी भेला भएको छौँ। येशूमा पापको क्षमा मुक्तिको निश्चयता पाएकाहरू हामीहरू छौँ। ख्रीष्टको देह, येशू ख्रीष्टको मण्डलीको रूपमा हामी निर्माण भएका छौँ। अनि यो चाहिँ तथ्यमा आधारित हुनुपर्दछ। त्यो तथ्य भनेको चाहिँ विश्वासमा आधारित हुनुपर्दछ। यो विश्वास फेरि धेरै गाह्रो छ। येशू प्रभुलाई चेलाहरूले सोधे, प्रभु हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस्, हाम्रो विश्वासलाई ठुलो बनाइदिनुहोस् भने। प्रभुले भन्नुभयो, तिमीहरूको विश्वास रायोको दाना जत्रो भयो भने यो माथि डाँडाको किम्बुको रुख चाहिँ तल नदीमा झर भन्दाखेरि झर्छ। ओहो, रायोको दाना जत्रो मात्रै विश्वास बनाउनु पनि गाह्रो रहेछ। थाहा भएन। विश्वास त शब्द त ठुलो छ, बहुत ठुलो विश्वासी, अनि टाइटल पनि ठुलो छ, विश्वासी। विश्वासी, हामी विश्वासी हौँ, तर विश्वास चाहिँ कत्रो छ थाहा भएन। अब कसको विश्वास कसरी नाप्ने थाहा भएन। अब प्रभुले भन्नुभयो, रायोको दाना जत्रो विश्वास छ भने त माथि डाँडाको किम्बुलाई झर भन्दाखेरि त्यो त फेलिली झर्दैछ तल समुद्रमा। त रायोको दानाको दुई भाग, चार भागको एक भागको एक भाग जति मात्रै विश्वास छ भने पनि परमेश्वरले अचम्मको काम गर्नु हुँदो रहेछ हाम्रो जीवनमा। रायोको दाना जत्रो भने त हामी त जे भन्छौँ सबै हुने रहेछ। त्यस कारणबाट हामीले हाम्रो विश्वासलाई नाप्नुपर्छ। सर्वशक्तिमान परमेश्वर, उहाँको पुत्र ख्रीष्ट येशू, त्रिएक परमेश्वरमाथिको हाम्रो विश्वास कस्तो छ हामीले जाँच्नुपर्छ। हामीले हाम्रो विश्वासलाई नाप्नुपर्छ। हाम्रो विश्वास साँच्चीकै छ कि छैन? हाम्रो विश्वास साँच्चीकै छ कि छैन? र बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर अब्राहमसँग परमेश्वर विश्वासयोग्य हुनुभयो। बुढेसकालमा साराप्रति परमेश्वर विश्वासयोग्य हुनुभयो। अब्राहम र सारालाई भन्नुभयो, अब हेर बाहिर निस्कि यो माथि आकाशको तारा गर्न सक्छस्? अब्राहमले भने सक्दिन, त्यत्रो तारा कसरी गर्न सक्ने? समुद्रको बालुवा त गर्न सक्छस्? सक्दिन, म कसरी गर्न सक्छु र? तेरो सन्तान आकाशको तारा र समुद्रको बालुवा सरी तेरो सन्तान बनाइदिनेछ। अब्राहम हाँसेका थिए, म त बुढो भइसकेँ, कसरी अब यत्रो सन्तान हुने? अब त मेरो सन्तानै हुँदैन, मेरी श्रीमती सारा त बच्चा जन्माउने अवस्था नै सकियो उसको। जुन प्रकारले महिलाहरूमा बच्चा जन्माउने अवस्था हुन्छ त्यो त पनि खतम भइसक्यो, अब छैन। सारालाई पनि परमेश्वरले भन्नुभयो, हे सारा, तिमीले एउटा छोरो जन्माउनेछ, तिमीले जन्माएको छोरोबाट आकाशको तारा सरह समुद्रको बालुवा सरहको सन्तान बनाइदिनेछ। सारा पनि हाँसेकी थिए, मेरो त अब सबै कुरा बन्द भइसक्यो, कसरी यो हुन सक्छ?
तर परमेश्वरले भन्नुभयो, विश्वास गर, विश्वास गर, विश्वास गर, तिमी विश्वास गर, एउटा पुत्र तिमीले जन्माउनेछौ, तिमी विश्वास गर। त साराले परमेश्वरमाथि विश्वास गरिन्। बुढो भएको अब्राहम, बुढी भएको साराले फेरि उनीहरूले गर्भधारण गरे, इसहाकलाई जन्माए। हालेलुया। परमेश्वरले महिलाहरूको कोख बन्द गर्नुहुन्छ, परमेश्वरले महिलाहरूको कोख खोलिदिनुहुन्छ। बाइबलको धेरै ठाउँमा बताइएको छ, परमेश्वरले नै महिलाहरूको कोख खोलिदिनुहुन्छ, परमेश्वरले नै महिलाहरूको कोखा बन्द गरिदिनुहुन्छ। बुढी भएको सारा, उसलाई मासिकी हुन पनि बन्द भइसकेको साराको कोखलाई परमेश्वरले छोइदिनु भयो। इसाकलाई गर्भधारण गरेर इसाकलाई जन्माइन्। अब्राहम र साराप्रति परमेश्वर विश्वासयोग्य हुनुभयो। हालेलुया। यदि तपाईँ र ममा येशू ख्रीष्टप्रति तपाईँ र मेरो विश्वास छ भने उहाँ तपाईँ र म प्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँ तपाईँ र म माथि विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र मैले पाउनुपर्ने हक र अधिकार उहाँ विश्वासयोग्य परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यसकारण हाम्रो विश्वासलाई बलियो बनाएर त्यही विश्वास येशू ख्रीष्टले नयाँ करारको मण्डलीमा खोज्नुभयो। त्यही विश्वास हिमालयन बाप्टिस्ट चर्चमा उहाँले खोज्नु भएको छ। तपाईँको उत्तर के हुनेछ? त्यो तपाईँको उत्तर अनुसार प्रभुले भन्नुहुनेछ, म यो चट्टानमाथि म मेरो मण्डली निर्माण गर्नेछु, स्थापित गर्नेछु, अनि यसमाथि नरकका साँचाहरू कोही पनि विजय हुने छैनन्। म स्वर्गीय अथोरिटी अधिकार साँचो त्यसको हातमा दिनेछु। अनि यसरी ख्रीष्टले आफ्नो मण्डलीलाई चट्टानमाथि निर्माण गरेर लैजानुहुनेछ। त्यो मण्डलीको प्रायरूप कस्तो हुनेछ? एक मण्डली येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वासद्वारा पापको क्षमा र मुक्तिको निश्चयता पाएका विश्वासीहरू त्यो मण्डलीका के हुनेछन्? त्यो मण्डलीमा हुनेछन्। के हुनेछ? यो तपाईँले एउटा नम्बर 1लाई राम्रोसँग ध्यान दिनुहोस्। किन क्रिस्चियन हुनुभयो? के को लागि क्रिस्चियन हुनुभयो? डलरको लागि भन्नुभयो कि सजिलोको लागि भन्नुभयो? यसले तपाईँलाई मलाई बताउँछ। हरेक विश्वासीहरूले जवाब यही दिनुपर्छ, मैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेको हुनाले मेरो पाप येशूले क्षमा गरिदिनु भयो। येशूले मेरो पाप क्षमा गर्नुभयो, मैले मुक्तिको निश्चयता पाएँ। मैले मुक्तिको निश्चयता पाएँ। येशू ख्रीष्टमा विश्वासद्वारा पापको क्षमा र मुक्तिको निश्चयता भएका विश्वासी कम पाइन्छ। भिड चाहिँ ठुलै हुन्छ, धर्म भीरुहरू चाहिँ थुप्रै हुन्छ मण्डलीमा, सङ्गतिमा पनि आउँछन्, आराधना सङ्गतिमा थुप्रै आउँछन्, तर यो जीवन पाएका चाहिँ थोरै हुन्छ। मैले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेर मेरो पाप क्षमा भयो, मैले मुक्तिको निश्चयता पाएँ। हालेलुया। म अहिले मरे भने पनि स्वर्ग जान्छु। म यसैको निम्ति मैले विश्वास गरेको येशूलाई, यसैको निम्ति मैले विश्वास गरेँ, मैले येशूलाई विश्वास गरेँ, मेरो पाप, म पापीको पाप क्षमा भयो, मैले मुक्तिको निश्चयता पाएँ। एसुरेन्स अफ सल्भेसनको ग्यारेन्टी। आज एसुरेन्स अफ सल्भेसनको ग्यारेन्टी नभएको क्रिस्चियन थुप्रै क्रिस्चियनहरू छन्। उनीहरूले एउटा धर्म मात्रै मानेका छन्। What is your religion भन्यो भने I am Christian भन्छ। My religion is Christian. धर्मको एउटा खालि धर्मको आइडेन्टिटी मात्रै, तर स्पिरिचुअलिटीमा चाहिँ, आत्मिकतामा चाहिँ मरेका थुप्रै क्रिस्चियनहरू छन्। त्यस कारणबाट यहाँनिर मण्डलीको प्राय रूपमा यस्तो खालको मण्डलीको प्राय रूप हुन्छ। त्यो मण्डलीमा येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएका विश्वासीहरू हुन्छन्। तिनै विश्वासीहरू मिलेर मण्डली निर्माण गर्छन्। त्यो मण्डली चाहिँ बलियो मण्डली हुन्छ। त्यो मण्डलीबाट परमेश्वरको महिमा हुन्छ। तर यो जीवन नपाएका विश्वासीहरू चाहिँ आज आए भोलि नआउन पनि सक्छ। अस्तिको महिना आइराखेको थियो, यो महिना छैन पनि हुन सक्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो मण्डलीमा, मण्डलीको प्राय रूपमा येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएका विश्वासीहरू तपाईँ र म र तपाईँ र मेरो मण्डलीको विश्वासी हुनुपर्छ। मत्ती 16 अध्यायको 18 पदमा।
दोस्रो चाहिँ मण्डली येशू ख्रीष्टको देह हो। What is the church? The church is a body of Christ. Church भनेको के हो? मण्डली भनेको के हो? मण्डली भनेको अघि मैले तपाईँलाई भने यो भवन मण्डली हो, यो भवन मण्डली होइन। तर मण्डली के हो? मण्डली चाहिँ ख्रीष्ट येशूको देह हो। येशूको रगतले दाम तिरेर किनिएका, विश्वास गरेका, बाँचेका विश्वासीहरू चाहिँ ख्रीष्टको देहको रूपमा स्थापित भएका छन्। मण्डली ख्रीष्ट येशूको देह हो र उहाँ स्वयं चाहिँ मण्डलीको शिर हुनुहुन्छ। एफिसी 5 अध्यायको 23। मण्डली येशू ख्रीष्टको देह हो र उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हामी ख्रीष्टको देहको रूपमा, मण्डली चाहिँ ख्रीष्टको देहको रूपमा निर्माण भएको हुनुपर्दछ। ख्रीष्टको देहको रूपमा निर्माण भएको मण्डली चाहिँ, म लिम्बू भएको हुनाले हाम्रो भाइ लक्ष्मण पनि राई हुनुहुन्छ। राई र लिम्बूलाई थाहा हुन्छ, हाम्रा पुर्खाहरूले गुलेली चलाउँथे। गुलेलीमा राख्ने मट्याङ्ग्रा बनाउनु पर्थ्यो। मट्याङ्ग्रा म सानो यहाँ के अरे आउँछ नि लोथर्के, त्यो रुखमा चढेको लोथर्केलाई एकपल्ट हान्दा पर्लक पर्लक झारिन्थ्यो। चरा मारेको गुलेली बोकेर जान्थे। तर गुलेली बनाइसकेर त्यहाँ लाउने गोलीलाई चाहिँ मट्याङ्ग्रा भनिन्छ। मट्याङ्ग्रा चाहिँ खरानीको मट्याङ्ग्रा हुँदैन, फुस्रो माटोको मट्याङ्ग्रा हुँदैन। मट्याङ्ग्रा बनाउनुको लागि चिम्टे माटो चाहिन्छ बालुवा बिना। त्यो चिम्टे माटोलाई खनेर ल्याएर बेसरी कुर्ता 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 गर्नुपर्छ, मिहिन पारेर, अनि चट्टै पारेर डल्लो पार्नुपर्छ, डल्लो पारेर आगोमा हालेर पोल्नुपर्छ। त्यो मट्याङ्ग्रा चाहिँ भित्तामा ठोकिएर पनि फर्केर आउँछ, तर मट्याङ्ग्रा यस्तो दह्रो हुन्छ मट्याङ्ग्रा हो। त्यसकारण यहाँ वचनले भने जस्तै ख्रीष्टको देह येशूको रगतले दाम तिरेर किनिएका विश्वासीहरू, येशू ख्रीष्टमा विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएका विश्वासीहरू चाहिँ येशू ख्रीष्टको देह हुन्छन्। हालेलुया।
आमेन।
के हुन्छन्?
देह।
येशू ख्रीष्टको देह हुन्छन्। येशू ख्रीष्टको देहहरू मिल्छन्, मिल्छन्, मिल्छन्। येशू ख्रीष्टको देहहरू मिल्छन्, एकट्ठा हुन्छन्, मिल्छन् उनीहरू। अनि यस्तो मिल्छन् त्यो चिम्टे माटोबाट निकालेर बनाएको मट्याङ्ग्रा जस्तै हुन्छ। चिम्टे माटोबाट ल्याएर बनाएको मट्याङ्ग्रा जस्तै बलियो हुन्छन्। अनि त्यो चाहिँ ख्रीष्टको देह भनेको देह, येशूको देह त्यही हो। त्यही देहको शिर चाहिँ येशू हुनुहुन्छ। हालेलुया।
आमेन।
त्यो देहको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि तेस्रोमा मण्डली येशू ख्रीष्टको अधीनमा रहन्छ। त्यो मण्डली चाहिँ कसको अधीनमा रहन्छ? येशूको अधीनमा रहन्छ। येशूको अधीनमा रहन्छ। चिम्टे माटोबाट बनाइएको मट्याङ्ग्रा फुट्दैन, त्यो जोडिन्छ, मजबुत हुन्छ। येशू ख्रीष्टमा मजबुत भएको नयाँ जीवन पाएका विश्वासीहरूको समूह चाहिँ उनीहरू के गर्दैनन्? फुट्दैन। उनीहरू बलियो हुन्छन्। ख्रीष्टको देहको रूपमा उनीहरू निर्माण हुन्छन्। अनि ख्रीष्टको देहको शिर चाहिँ येशू हुनुहुन्छ। अनि त्यो मण्डली चाहिँ येशूको अधीनमा रहेको मण्डली हुन्छ। कसको अधीनमा रहेको मण्डली हुन्छ? येशूको अधीनमा। हरेक मण्डलीहरू येशूको अधीनमा रहेको मण्डली, किनभने मण्डलीको शिर चाहिँ को हो? येशू हो। येशूले त्यस मण्डलीलाई आफ्नो अधीनमा राख्नुहुन्छ। आफ्नो देहलाई आफ्नो अधीनमा राखेर उहाँले त्यसलाई बलियो बनाउनुहुन्छ। त्यो मण्डली चाहिँ के हुनेछ अरे? मण्डली कुनै दाग वा चाउरी परेको होइन, तर त्यो के मण्डली हुनेछ?
प्रतापी।
प्रतापी मण्डली हुनेछ। चाउरी परेको मण्डली होइन, तर प्रतापी मण्डली हुन्छ। येशूले खोज्नु भएको मण्डली चाहिँ त्यो मण्डली हो। हामी सबै मिलेर, पास्टर, डिकन, प्रचारक, सचिव, विश्वासी सबै मिलेर हामी ख्रीष्टको देहलाई मजबुत बनाएर निर्माण गर्छौँ। अनि त्यो मण्डलीको शिर चाहिँ अरू कोही हुँदैन, को हुन्छ? येशू हुन्छ। त्यो मण्डली कसैको अधीनमा हुँदैन, कसको अधीनमा हुन्छ? येशूको अधीनमा हुन्छ। येशूको अधीनमा हुन्छ।
ती मण्डलीले येशूका कुरा सुन्छन्, ती मण्डलीले येशूको कुरा पालन गर्छन्, ती मण्डली ती ख्रिस्टको देह भएको हुनाले ख्रिस्टको अधीनमा रहन्छन् अनि ख्रिस्टको काम मिलेर गर्छन्, किनभने त्यो मण्डली चाहिँ ख्रिस्टको अधीनमा हुन्छ। र त्यो मण्डली चाहिँ चाउरी परेको होइन, तर प्रतापी मण्डली हुन्छ। येशूले खोजेको मण्डली चाहिँ चाउरी परेको मण्डली होइन, तर प्रतापी मण्डली। चाउरी परेको मण्डली त्यो हो जहाँ लडाइँ हुन्छ, जहाँ झगडा हुन्छ, जहाँ अनेकता हुन्छ, जहाँ एउटाले अर्काको कुरा काट्छ, जहाँ एउटाले अर्कोको विरोध गर्छ, जहाँ एउटाले अर्कोको अपवाद गर्छ, त्यो मण्डली चाहिँ चाउरी परेको मण्डली हो। त्यहाँबाट परमेश्वरको महिमा हुँदैन। तर त्यो मण्डली ख्रिस्टको अधीनमा बसेको मण्डली, ख्रिस्ट येशूको देहको रूपमा स्थापना भएको मण्डली, ख्रिस्टलाई मण्डली शिर बनाइकन आदर सम्मान गर्ने मण्डली चाहिँ चाउरी परेको हुँदैन, तर त्यो मण्डली चाहिँ प्रतापी मण्डली हुन्छ। मण्डली पवित्र र निष्खोट हुन्छ। त्यो मण्डली चाहिँ पवित्रता, धार्मिकता, सत्यतामा स्थापित भएको मण्डली हुन्छ। पवित्रता, धार्मिकता, सत्यतामा स्थापित भएको मण्डली हुन्छ। ख्रिस्टको मण्डली चाहिँ पवित्रता, धार्मिकता, सत्यता चाहिँ मण्डलीको मूल्य र मान्यताहरू हो। त्यसमा त्यो मण्डली चाहिँ स्थापना भएको हुन्छ। यो मण्डलीको प्रायरूप, तपाईँ र मेरो मण्डलीको प्रायरूप, यो तपाईँ र मेरो प्रायरूप। म मण्डली, तपाईँ मण्डली, तपाईँ मण्डली, तपाईँ मण्डली, हामी सबै मण्डली मण्डली मिलेर एउटा मण्डली देह, अनि यो मण्डलीको प्रायरूप हो। यो मण्डलीको प्रायरूप हो। अब थोरै हेरेर म सकिदिन्छु, किनभने हामी फेरि समय जान्छ। मण्डली के हो अनि के होइन? मण्डली के हो के होइन, थोरै हेरौँ हामी। मण्डली पवित्र आत्माको मन्दिर हो। मण्डली के रहेछ? पवित्र आत्माको मन्दिर। पहिलो कोरिन्थी 3 अध्याय यो 16 3 अध्यायको 16-17, 3 अध्याय यो 3 भनेर लेख्नुभयो सचन, 3 अध्यायको 16-17 पद। त्यहाँ पावलले भन्छ, तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो। के तिमीहरूलाई थाहा छैन? परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। अनि 17 पदले भन्छ, परमेश्वरको मन्दिरलाई जसले नष्ट गर्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ भनेको छ। ख्रिस्टको मण्डली पवित्र आत्माको मन्दिर हो। ख्रिस्टको मण्डली पवित्र आत्माको मन्दिर, ख्रिस्टको मण्डली पवित्र आत्माको मन्दिर हो। यो मन्दिरमा अरू कुरा राख्न हुँदैन। जब यो मन्दिरमा अरू कुरा आउँछन्, संसारका कुराहरू आउँछन्, संसारका नाशवान कुराहरू आउँछन्, संसारका रहरका कुराहरू आउँछन्, संसार जब यो मन्दिरमा पस्छ त्यो मन्दिर नष्ट हुन्छ। उसको आत्मिक जीवन चाहिँ मुर्दातुल्य हुन्छ। त्यो अब निकममा केही न कामको एउटा मैले भने धर्मभीरुको रूपमा मात्रै हुन्छ। अरू उसको जीवनमा सबै हुन्छ, एक दिन उसको जीवन पनि त्यसरी नै के हुनेछ, सकिनेछ। त्यसकारण मण्डली के हो? पवित्र आत्माको मन्दिर हो। परमेश्वरको आत्मा हाम्रो हृदयमा वास गर्न चाहनुहुन्छ। परमेश्वरको आत्मा हामीमा भएर काम गर्न चाहनुहुन्छ। परमेश्वरको आत्मा हामीमा भएर परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ, उहाँको महिमाको निम्ति, असल कामको निम्ति, असल सोचको निम्ति, असल व्यवहारको निम्ति, असल व्यवसायको निम्ति, उत्तम मानिसको निम्ति उहाँले चलाउन चाहनुहुन्छ। त्यसकारण मण्डली ख्रिस्ट येशूको पवित्र आत्माको मन्दिर हो। मण्डली सबै रहनसहनमा पवित्र हुनुपर्छ। पहिलो पत्रुस 1:15-16। मण्डली सबै खाले रहन सहनमा, यो सबै खाले रहन सहन भनेको बाइबल धर्मशास्त्रले किटान गरेको परिधिभित्रका सबै कुराहरू चाहिँ के हुनेछन्? पवित्र हुनेछन्। पवित्र भनेको परमेश्वरले ग्रहण गर्ने योग्य हो। तपाईँले मेरो बोलीचाली उहाँको सामनेमा ग्रहण योग्य, तपाईँले मैले गरेको काम उहाँको दृष्टिमा ग्रहण योग्य, तपाईँले मैले हिँडेका बाटाहरू परमेश्वरको दृष्टिमा ग्रहण योग्य, तपाईँले मैले गरेका हरेक थोक र कामहरू परमेश्वरको दृष्टिमा ग्रहण योग्य, त्यसलाई पवित्र भनिन्छ। चर्चभित्र हुँदाखेरि मात्रै पवित्र जस्तो, चर्चबाट बाहिर निस्केपछि संसारको जस्तो त्यो जीवन भनेको होइन। हामी चर्चभित्र पनि परमेश्वरको पवित्रतामा रहेर, चर्चबाट बाहिर पनि परमेश्वरको पवित्रतामा रहेर जिएको परमेश्वर चाहनुहुन्छ, त्यो मण्डली हो। अनि तेस्रोमा मण्डली प्रार्थनाको घर हो, तर डाकुहरूको ओडार होइन। मण्डली के रहेछ? मण्डली प्रार्थनाको घर हो, परमेश्वरको आराधना गर्ने घर हो। मण्डली परमेश्वरको प्रशंसा गर्ने घर हो। मण्डली परमेश्वरको उपस्थिति हुने घर हो, तर यो डाकुहरूको ओडार होइन। डाकुहरूको ओडार भनेर भनेको येशू ख्रीष्टले प्रयोग गर्नुभएको शब्द हो। हे तिमी मेरो घर त प्रार्थना घर कहलाइने थियो, तर तिमीले मेरो घरलाई डाकुहरूको ओडार बनायो। त हाम्रो मण्डली चाहिँ, हाम्रो हृदय चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर, परमेश्वरको घर, तर यो डाकुहरूको ओडार होइन। जब हाम्रो हृदयमा डाकुहरूको ओडार बन्छ, संसार पस्छ, संसार प्रवेश गरेर तपाईँ र मलाई नजाने ठाउँमा पुर्याउँछ, नभन्ने कुरा भन्न लगाउँछ, नगर्ने काम गर्न लगाउँछ, अनि तपाईँले मेरो जिन्दगी, तपाईँले मेरो मण्डली बर्बादीतिर अगाडि बढ्छ। त्यसकारण मण्डली प्रार्थनाको घर हो, आराधनाको घर, परमेश्वरलाई प्रशंसा चढाउने घर हो। मर्कुस 11:15, 16, 17 पद। अनि 4, मण्डली परमेश्वरको महिमामय उपस्थितिले पवित्र स्थान हो। मण्डली परमेश्वरको महिमामय उपस्थिति हुने पवित्र स्थान हो। प्रस्थान 3:1-6 पदसम्म। मण्डलीको पवित्र वेदीलाई अपवित्र पार्नु हुँदैन। दोस्रो इतिहास 26:16-21, पुरानो करारका एउटा राजाले उसको पावर, उसको शक्तिले ऊ उत्ताउलो भएर परमेश्वरको वेदीमा आफै घमण्डका साथमा पस्यो अनि उसको पतन भयो। पवित्र वेदीलाई अपवित्र पार्नु हुँदैन। पवित्र वेदी हाम्रो हृदय परमेश्वरको पवित्र आत्माको वेदी, हाम्रो चर्च पनि पवित्रताको वेदी। यो पवित्रतालाई अपवित्र पार्नु हुँदैन। वेदीमा गरिएको पाप चाहिँ आगो जस्तै हो, यसलाई कहिले पनि माफ हुँदैन। त्यसकारण त्यसलाई सधैँभरि पवित्र राख्नुपर्छ। मण्डली परमेश्वरको महिमा र वैभवले भरिनु पर्दछ। यशायाह 6:1-9 पदसम्म। मण्डली परमेश्वरको महिमा र वैभवले भरिनुपर्छ, तर वैरभावले होइन। मण्डली परमेश्वरको महिमा र वैभवले भरिनुपर्छ, तर वैरभावले भरिनु हुँदैन। वैरभाव भनेको लडाईँ, झगडा, तपाईँको चाहिँ निन्दा, अपमान, यी सबै कुरा चाहिँ वैरभावहरू हुन्। तर यहाँ भन्छ वैभव परमेश्वरको महिमाले भरिनु पर्दछ, परमेश्वरको उपस्थितिले भरिनु पर्दछ, परमेश्वरको महिमाको शक्तिको कामले भरेको हुनुपर्दछ। त्यसकारण मण्डली परमेश्वरको महिमा र वैभवले भरिएको हुनुपर्दछ। मण्डली के हो र के होइन, हामीले शीर्षक नम्बर 5 सम्म आज हेरेका छौँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद गरून्। आमेन।
आमेन।
हुन्छ, हाम्रो सञ्चालक भाइलाई दिन्छु, अरू पछि हामी तपाईँ अर्को हप्ता नछुट्नुहोस् है,